सम्पूर्णमा पिक्युबको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु म। यो पालिको भिडियो चाहिँ तपाईहरुलाई high copy futsal shoes guys. के सोच्नु भएको छ? यो पालि चाहिँ अब अलिकति राम्रै क्वालिटीको सुज लाउँछु, फुटसल सुज किन्छु जस्तो लागेको छ भने तपाईँको लागि बेटर छ गाइस, होइन र भने? होइन म ठिकैको किन्छु, 2000 2500 को किन्छु भन्नुहुन्छ नि, यो भिडियो नहेर्दा पनि भयो। के हेर्नु त यार, होइन र भने? के हेरौँ हेरौँ हेरौँ, लाइक चाहिँ गरौँ न यार, सेयर गरौँ यार, होइन र भने? जस बजारभन्दा केही हदसम्म सस्तोमै बेच्ने गर्छु म है प्राय सामानहरू। कुनै कुनै सामानमा चाहिँ महँगो पनि पर्दो रहेछ, किनभने बजारमा एकचोटि ल्याउँदा म 10 चोटि ल्याइसकेको हुन्छु, झन्डै झन्डै 5 चोटि त मिनिमम ल्याइसकेको हुन्छु, आएपछि महँगो पर्छ, सामान चाहिँ फ्रेस दिन्छु है गाइस यार, होइन र भने? यो फुटसल सुज छ नि गाइस, पिक्युबमा आउनुभयो भने 1000देखिको छ, 1000, 1200, 1400, 1500, 2000, 2200, 2500, 3000, 3500, 4000, 4500, 5000, 7000, 8000, होइन र भने? छ, सबै भेराइटीको छ, नभएको भन्ने होइन, तर यो चाहिँ विशेष फुटसल सुज गाइस, होइन र भने? तपाईँलाई टुर्नामेन्टको लागि त यो बेस्टै भइहाल्यो, सबैको एउटा ड्रिम हो है। एक जमाना थियो, अब म पनि खतरा खेलाडी हुँदाखेरि एउटा राम्रो सुज किन्ने विचार हुँदाखेरि पैसा हुँदैन थियो, किन्नु सकिँदैन थियो है। त्यो दिनहरू सम्झिन्छु म। अब अहिले पनि यत्तिको महँगो लाउनु त किनभने दुःख सुख गरेर सक्छु, तर मलाई माया लाग्छ है, किनभने पैसा कमाउनु बहुत गाह्रो छ, बहुत चिच्याउनु पर्छ, बहुत घोक्रो सुकाउनु पर्छ, बहुत आइडिया लाउनु पर्छ, बहुत मेहनत गर्नुपर्छ, बहुत सानो हुनुपर्छ, होइन र भने? तर पनि लाउनु चाहिँ छोड्नु चाहिँ हुँदैन, आफूलाई मन परेको कुरा किन्नु चाहिँ पर्छ है गाइस यार, होइन र भने? अब फुटसल सुजहरू यो तपाईँलाई डेली युजको लागि गर्छु भन्दा पनि ठिकै छ, नो प्रब्लम गाइस, तर स्पेसली तपाईँ हामी अलिक राम्रो सुजहरू चाहिँ जतन गरेर माया गरेर राख्छौँ नि त, त्यो भएको कारणले गर्दाखेरि दामी छ गाइस है। यो सुज हेर्नुहोस् त गाइस, अब पिक्युबले हाई कपी भन्यो, 100% हाई कपी हो, नो डाउट गाइस, तर ओरिजिनल चाहिँ होइन है गाइस। यदि तपाईँलाई ओरिजिनल चाहियो भने चाहिँ तपाईँ सिधै सोरुम जानुपर्ने हुन्छ गाइस, यो हाम्रो जस्तो सानोतिनो पसलमा पाइँदैन, फेयरली भनिदिन्छु है। म त राख्दिनँ बा अरू कसैले राख्यो भने फरक हो, तर हाई कपी चाहिँ अभियसली हो गाइस है। पिक्युबमा तिनवटा क्वालिटी छ, high copy, second copy, third copy guys, होइन र भने? त्यो मध्येको यो अलिकति हाई कपीमा पर्यो गाइस, होइन र भने? हेर्नुहोस् त, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब प्राइस रेन्ज पनि ठिकैमा दिएको छु मैले तपाईँहरूलाई, त्यस्तो ढाड खुस्किने गरी लिएको छुइनँ, तर यत्तिको महँगो जुत्तामा म 800 रुपियाँ खान्छु, सिधै कुरा हो, होइन र भने? किनभने इन्भेस्ट गरे अनुसारको नाफा खानुपर्छ। सस्तो सस्तो जुत्ता त मैले तपाईँलाई 400, 450 खाएर पनि दिएको छु नि, होइन र भने? 1000 रुपियाँको जुत्ता त मैले तपाईँलाई 200 खाएर पनि दिएको छु नि गाइस, होइन र भने? तर अब महँगो जुत्तामा चाहिँ यो 200, 400 खाएर भ्याउँदैन, सबै बिक्दैन नि यार, होइन र भने? कतिको सोच कस्तो हुन्छ भने एकछिनको लागि यो 1000को जुत्ता भयो, 1500मा अथवा सम्झ्यौँ 1250मा बेच्यो, ल 250 कमाए यार यसले भन्छ क्या, त्यो होइन क्या गाइस। कमाइ भनेको त्यो 250बाट पनि खर्च छुट्याउने हो, अनि 50 पिस सामान आएको हुन्छ, 4-5 पिस ड्यामेज भएर जान्छ, त्यो सस्तोमा बेच्नुपर्छ वा फालिदिनुपर्छ, अनि अर्को 5-7 पिस अड्केर साइज कट भएर पसलमै थन्केर बस्छ, त्यो सबै कटाएपछि चाहिँ नाफा हो क्या गाइस। अन्तिममा बस्ने त्यही 50 रुपियाँ हो, 250 फाइदा छ भने 50 रुपियाँ नाफा हो क्या। त्यस्तो त्यो तपाईँहरूले भने जस्तो सजिलो छैन। व्यापारमा छिर्नुहोस्, तर आइडिया छैन भने चाहिँ व्यापार गर्नु नछिर्नुहोस् है गाइस, गाह्रो छ अहिलेको सिचुएसनमा त, झन् यति कम्पिटिसन छ है, यति मेहनत गर्नुपर्छ। अहिलेको सिचुएसनमा व्यापारमा नछिर्नुहोस् भन्दिनँ म, तर आइडिया भएको व्यापारमा मात्रै छिर्नुहोस्। तपाईँलाई स्पोर्ट्स पसल गर्नु मन छ भने तपाईँ स्पोर्ट्स पसलमा 6-7 महिना 1 वर्ष काम गर्नुहोस्, सिक्नुहोस् अनि गर्नुहोस्। तपाईँ लेडिज पसल खोल्दै हुनुहुन्छ भने लेडिज पसलमा 1-2 वर्ष मिनिमम 6 महिना काम गर्नुहोस्, आइडिया लिनुहोस् अनि खोल्नुहोस्। पैसा चाहिँ हावाको भरमा, अरूले देखेको भरमा अब यो गर्छु यस्तो जस्तै कमाउँछु भनेर सोच्नु भनेको बेकार हो है गाइस, फेयरली भनिदिएको है मैले तपाईँहरूलाई। यो सुज हेर्नुहोस् त गाइस, यो सुज हेर्नुहोस् त कस्तो छ, ल हेर्नुहोस्, यति दामी छ नि गाइस, यति दामी छ है। अब पिक्युबले दामी छ भनेपछि दामी छ गाइस है। मैले अघि पनि भनिहालेँ, तपाईँलाई अलिकति हाई क्वालिटीको फुटसल सुज लाउँछु भन्नुहुन्छ भने तपाईँको लागि यो बेटर छ। मैले थर्ड टाइम रिस्टक गरेको हो गाइस यो है। यसको अब पर्फर्मेन्सको बारेमा दामी पर्फर्मेन्स, राम्रो पर्फर्मेन्स छ भन्नुहुन्छ। अहिलेसम्म फेयरली भन्नुपर्दाखेरि 100मा 1%ले अलिकति प्रब्लम देखाउनुहुन्छ, 99%ले राम्रै छ भन्नुहुन्छ। अब यतिको जुत्ता राम्रो पनि हुनु पर्यो, तर म वारेन्टी ग्यारेन्टी दिन्न है, यो पैसा महँगो छ भने यत्रो जुत्ता वारेन्टी हुँदैन, ग्यारेन्टी हुँदैन भन्नुहुन्छ कतिले। जुत्तामा के हुन्छ यार, होइन र भने? सस्तो लानुहोस्, टिक्नेलाई लानुहुन्छ भने उयो सेगा जुत्ता लिएर जानुहोस्, ल म तपाईँलाई 1400को जुत्ता दिन्छु, योभन्दा बढी ठिक छ क्या, होइन र भने?
महँगो लगेर खतरा टिक्ने भन्ने होइन, लाउँदा कम्फर्टेबल, खुट्टा सुट्टा नगनाउने, सुट हान्दा टार्गेटमा जाने होइन र भने, हत्तपत्त स्लिप नखाने, यो तपाईँको ग्रिपहरू दामी हुने, यो फेब्रिक दामी हुने, त्यस्तो कुराहरूले फरक हुने हो क्या। महँगो लगाएर धेरै टिक्ने भन्ने त होइन नि त गाइस यार, होइन र भने। त्यस्तै हो भने त 40-50 हजारको एकैचोटि किन्यो, जिन्दगीभर त खेले भइहाल्यो नि यार, होइन र भने। त्यो भन्ने हुँदैन गाइस है। हेर्नुहोस् त, दामी दामी सुज छ, एउटा हाफ एङ्कलमा छ, एउटा एङ्कलमा छ गाइस, होइन र भने। ल हेर्नुहोस् त, मजा मजाको सुज छ। अब यो चाहिँ अलिकति महँगो छ है, दामी छ। अब तपाईँलाई यसको प्राइस बुझ्नु पऱ्यो भने वाट्सएपमा कल गर्नुहोस्, 9702633883, 9702633883। म तपाईँलाई यसको प्राइस भनिदिन्छु। तर यसको मतलब यो होइन कि बा 9000 हो कि 8000 हो कि 10,000 हो कि, त्यो होइन गाइस, 8000 भन्दा डाउनै हो गाइस। ल दामी छ, हाई क्वालिटी हो। योभन्दा सस्तो सस्तो चाहियो भने पनि छ मसँग तपाईँको यो सुजहरू, high copy, second copy, third copy छ। तपाईँ ढुक्क भएर आएर लिएर जानुहोस् र सस्तो चाहियो भने सस्तो पनि छँदैछ है। सो गाइस, म तपाईँहरूसँग लामो कुरा पनि गर्न चाहन्न। एउटा कुरा चाहिँ म तपाईँलाई लास्टमा के भन्नु चाहन्छु भने, यस्तो यस्तो महँगो जुत्ताहरू साथीभाइसँग सापटी काटेर आमा बाउलाई दुःख गरेको पैसाहरू गनगन गरेर यस्तो किन्नु चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई है। किनभने आमा बाउले जोगाउनु भएको पैसा पनि भोलि तपाईँकै हो फ्युचरमा, र तपाईँले कमाउनु भएको, अहिले जोगाउनु भएको पैसा तपाईँको फ्युचरमै हो है। तपाईँले अहिले राम्रो राम्रो लगाएर हिँड्नुहुन्छ, महँगो महँगो लगाएर हिँड्नुहुन्छ, भोलि चाहिँ तपाईँको फ्युचरमा चाहिँ एउटा उपचार गर्नु पऱ्यो भने पनि, चन्दा उठाउनु पऱ्यो भने त्योभन्दा नमजा अरू केही पनि हुँदैन। पैसा चाहिँ सेभिङ गर्ने बानी बसालौँ, छ भने यो किन्नुहोस्, छैन भने अरू छ हामीसँग है, देखाउटी चाहिँ नगर्नुहोस्। सो गाइस, पिक्युमा आउनुभयो भने तपाईँलाई सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने। तर विशेष गरी यो तपाईँलाई हाई कपी फुटसल सुजहरू पनि यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्यू गाइस। धन्यवाद।